हेलो गाइज, आज चाहिँ हामी जाँदैछौँ हिमालयन इन्जिनियरिङ कलेज च्यासल। त्यहाँ चाहिँ हाम्रो केएमसी स्कुलको मिडल ब्लकको चाहिँ प्यारेन्टिङ सम्बन्धी ओरिएन्टेसन प्रोग्राम छ। त्यसको लागि म चाहिँ गएको थिएँ कलेजमा। अनि मैले त्यहाँ स्कुटर पार्किङ गरेर क्लासमा गएँ। म जाँदा ढिलो भएको थियो। अनि मलाई सबैले ताली बजाएर स्वागत गर्नुभयो। अनि त्यहाँ पछाडि यो एउटा म जाने बित्तिकै म अलिक ढिलो, आधी घन्टा जस्तै ढिलो भइसकेको थियो, सुरु भइसकेको थियो कार्यक्रम। अनि सबैको लागि चाहिँ यहाँ चाहिँ एकदम फिजिकल एक्सर्साइज पनि हुने भनेर नाचगान चलिरहेको थियो।
यो सत्रको लास्ट गीत है त हजुर, 2 मिनट है अरू। एक।
म चाहिँ भिडियो खिच्दै खिच्दै भए पनि नाच्दै थिएँ। त्यहाँ कसैलाई खिच्न लाउन पनि मलाई त्यति मन लागेन, त्यही भएर मैले अरूको भिडियो खिचेँ। आज चाहिँ धेरैजना प्यारेन्ट्सहरू हुनुहुन्न थियो, किनभने अलिकति अल्ट्रा ठाउँमा थियो लोकेसन पनि। अनि त्यो सँगसँगै चाहिँ म्यासेजै यसपालि कस्तो खालको म्यासेजै आएनछ जस्तो भइरहेको थियो, किनभने मेरो बाबुको पनि मिडल ब्लकमा म्यासेज आएको थिएन। मेरो चाहिँ सिनियर ग्रुपमा ठुलो बाबु पढ्ने भएकोले उसकोमा म्यासेज आएको आधारमा म गएको थिएँ। अर्को साथीले नै त्यस्तै भन्दै हुनुहुन्थ्यो। फेरि कुनै कुनै त एउटा मात्रै बच्चा हुनेहरू पनि जानुभएको थियो। हाम्रो सेक्सनको चाहिँ खासै कोही पनि प्यारेन्ट्स हुनुहुन्न थियो। त्यस देख्दा चाहिँ हाम्रो सेक्सनमा चाहिँ म्यासेजै गएनछ जस्तो लाग्यो। अनि अरू सेक्सनको चाहिँ हुनुहुन्थ्यो, अनि नयाँ नयाँ प्यारेन्ट्सहरू हुनुहुन्थ्यो। तर एकदम रमाइलो भयो। हामीलाई ओरिएन्टेसन प्रोग्रामको लागि सहजीकरण गर्नलाई चाहिँ रमन भट्टराई सर हुनुहुन्थ्यो। उहाँ एकदम हँसाइ हँसाइ सबैलाई नचाइ नचाइ कार्यक्रम गरिरहनु भएको थियो। मेरो बाबुको साथी पनि नाच्दै थिइन्, उसको मम्मीहरू, त्यहाँ हाम्रो साथीहरू, अनि त्यहाँदेखि यता सर, ध्रुव सर र प्रिन्सिपल सर पनि नाच्दै हुनुहुन्थ्यो मजासँगले। रमाइलो भयो, राम्रो राम्रो कुराहरू सिक्न पनि पाइयो, फ्रेस हुन पाइयो। यहाँ साथीहरू चाहिँ एकदम मजासँग नाच्दै हुनुहुन्छ। मैले कपिराइट्स लाग्छ भनेर भजन। रावणका गुणबारे।
शिक्षकको अगाडि विद्यार्थी या विद्यार्थीको अगाडि शिक्षक या हामीले एक अर्काको कसैको।